अब चाहिँ सो मैले चाहिँ अहिले सेल्फी स्टिकबाट रेकर्ड गरिरहेको छु, अनि त्यही भएर पनि अलिकति हल्लिन सक्ला, सो म्यानेज गरेर हेरिदिनु होइन। अब आफूसँग राम्रो पनि छैन। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म नि एकदमै सन्चै अनि आरामै छु। त्यसो त आज म कहाँ जाँदैछु भने म घुमघामतिर निक्लेको मान्छे हो। त्यसो त होइन, घुमघाम भन्दा नि यतिकै हिँडडुल, कति घरमा बस्नु, यसो आज चाहिँ भ्लगै गर्नुको लागि भए नि, यानि कि त आफू एकछिन रिल्याक्सिङ हुनुको लागि भए नि एकछिन लागियो माथितिर टावरतिर। अब हेरौँ यात्रा कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ। घर बस्दा बस्दा दिमागै खराब भयो, अनि आज चाहिँ भ्लग बनाउँदै हिजो के गरेँ भने मैले ठ्याक्कै 3-4 दिन भयो होला मैले उ गरेको मात्रै, 3-4 दिन टमाटरको काम गरियो, अनि आज चाहिँ ग्याप राखेको कामलाई पनि। अनि अब गर्नु चाहिँ छ त के भन्दाखेरि मेरो भोलि मल सल लाइन्छ होला। आज चाहिँ यतिकै हिँडेको, अब वस्तु घाँसहरू गर्नु पऱ्यो एकछिनबाट होइन। तर के भएको छ हौ त्यो खतरा, अरे लक पो लाग्यो कि अहिले त। अनि मैले चाहिँ यो पनि लिएर आएँ यसबाट बनाउनलाई नै। मैले सोचेको भन्दा दामी बनायो यो चाहिँ, एकदम गुड छ यार यो चाहिँ। भित्र पनि छिरेर हेरौँ न, डल्लै घुम्ने नि आज त। फेरि कत्रो स्पेसमा बनाएको छ यस्तो दामी, तर भित्र झार आयो अलिकति। यो चाहिँ बृहत खानेपानीको भन्थ्यो, अब ठाउँ ठाउँमा बनाएको छ। म त पसिना पसिना भयो त, यत्रो ज्याकेट यत्रो बाक्लो सर्ट लाएर आएको। अब चाहिँ सो मैले चाहिँ अहिले सेल्फी स्टिकबाट रेकर्ड गरिरहेको छु, अनि त्यही भएर पनि अलिकति हल्लिन सक्ला, सो म्यानेज गरेर हेरिदिनु होइन। अब आफूसँग राम्रो पनि छैन। यो त पहिले यति तल गाडेको छ, यो त निकै गहिरो छ, यस्तो आइ नै पुगिँदैन थियो क्या, यहाँ नै पुग्नु गाह्रो हुन्थ्यो हामीलाई यहाँ। अहिले हेर न, यहाँ भनेपछि निकै गाडेको रहेछ यो। टप भ्यूबाट देखाउँ न तपाईँहरूलाई होइन, टप भ्यूबाट यहाँनिर। यस्तो छ है यो चाहिँ। माथि अब टावर जानै बाँकी छ, यता चाहिँ अब यो चाहिँ घाँसहरू भयो। यहाँ माथिको हेरौँ न यार, सही छ, तर बढी हल्लिन्छ नि त यो सेल्फी स्टिकबाट त। त्यही भएर नि म प्रायः बनाउँदिनँ, प्रायः बनाइराख्छु। घाँसहरू काट्दा अप्ठ्यारो गाह्रो हुन्छ। के हो यस्तो यार यो? यो त यस्तो खालको पो हो क्या यार। ल अडियो त नि, के हो यस्तो? अनेक गर्नु पनि मिल्ने रहेछ नि त यो त नि। मेरो पक्कै नि क्यामेरा उल्टो भयो। यो बनावट पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हाम्रो चाहिँ पर तान्नुपर्छ, यसलाई चाहिँ यसरी उचाल्नु पर्छ यसरी। आमामा गुड रहेछ ल। भित्र बनिँदै रहेछ, भर्खर निर्माणको रहेछ कार्यक्रम। सो यसलाई युज नगरौँ धेरै, भरे बिग्रिन पनि सक्छ। अब जानु त होला, के गर्नु होइन, घुम्ने अलिकति त। अब अझै टावर पुग्नै बाँकी छ, टावरको भ्लग।
सो अहिले चाहिँ मैले हातैबाट बनाउनु थालेँ, किनकि अब हिँड्दा अप्ठ्यारो हुन्छ नि त बोकिराख्नु। अनि अब यो भ्लग चाहिँ दुईवटा हुन्छ होला, दुई पार्ट। अरे माथि त हुस्सु लागेर जानै अल्छी लाग्ने भएको रहेछ, तर पनि जानुपर्छ नि, जानु त हिँडिसकेपछि फर्किनु हुँदैन होइन। तर पहिलो कुरा पुग्नै गाह्रो छ, यस्तो उकालो छ अनि, तर पनि जानै पर्यो, हिँड्नै पर्यो। यहाँ त अब भइसक्यो, यहाँ त अघि गइगयो। यतातिर आउनु पनि मन लागिरहेको थियो, अल्छी अल्छी पनि लाग्दै थियो घरमा बस्दा बस्दा। अनि यो मैले सोचेको चाहिँ धेरै भयो क्या, कति झन्डै एक हप्तै हुने आँटेको थियो यता आउँ भनेको। अनि त्यही माथि टमाटर के र के, अनि भनेको टाइममा नै आउनु पाइएन। त्यही भएर आज चाहिँ लाग्दिएको सबै काम छोडेर पनि, ग्याप पनि भयो, काम पनि हिजो सकिहाल्यो आधी उधी। आज ग्याप पनि राख्ने नै सोच्थ्यो नि त हिजो काम गर्दाखेरि। ए आज त त्यसो त साउने सङ्क्रान्ति होइन, 1 गते। टावर यहाँदेखि देख्नु थाल्यो अहिले। हाम्रोबाट त 2 मिनट हिँड्दा पुगिहाल्छ नि टावर त, तर सञ्चालनमा छ कि छैन त्यही पो थाहा छैन हौ। टावर जाने बाटो छोप्ने आँटेछ अहिले। यता चाहिँ हाम्रै जग्गा पर्छ, पहिले घाँस दौरान गर्नु आएकै हो। अहिले चाहिँ अब घरतिरै घाँस दौरान गरिन्छ, अनि आइँदैन पनि, सास पनि बढाउ त्यसको बाजे। परबाट त कस्तो देखिरहेको थियो त अनि अघि त।